यहाँ राज्यले भन्छ तिमीहरू कोठा खोजेर बस्छ, कसले दिन्छ कोठा? सुकुम्बासीले दिन्छ? कसैले दिन्छ? अनि त्यो त यथार्थ हो नि त। आज सडकमा सुतिरहेको छ नि त सुकुम्बासी त, होइन? त्यस्तो छैन, उहाँले सकाएर सकिने आन्दोलन होइन नि यो त। यो त शहीदहरूको बलिदानले बनेको आन्दोलन हो, विद्यार्थीहरूले निरन्तर लडेर आएको आन्दोलन हो नि। विद्यार्थीहरूले लडेका कारण तपाईँले पनि त्यसको चाहिँ तपाईँको फाइदा, त्यसको चाहिँ उपलब्धि तपाईँले पनि भोगिराख्नु भएको छ। आज विद्यार्थी आन्दोलन चाहिँ चलायमान हुन सकेको त्यही भएर त हामी सडकमा छौँ त।
जो सुकुम्बासी दृष्टिविहीनहरू।
विद्यार्थीहरूले चाहिँ आवाज उठाएकै कारण यहाँ चाहिँ उनीहरूले चाहिँ हामी व्यवस्थापन गर्छौँ भनेर ओठे जवाफ दिन भयो नि बाध्य भएको छन् नि। तर हाम्रो कुरा त हाम्रो शक्ति पुगेको छैन, यो कुरा त यथार्थ हो। त्यही भएर हामी सबै विद्यार्थीलाई भन्छौँ, सबै सुकुम्बासीहरूलाई भन्छौँ, सबै मजदुरहरूलाई भन्छौँ, सबै किसानहरूलाई भन्छौँ, आउनु पर्यो सडकमा, विद्रोह बिना हुँदैन भन्ने कुरा हो हाम्रो त। एउटा कुरा सरकारले अहिले जे गर्यो त्यो मानवता विरोधी काम गर्यो, आजको पनि संविधानको पनि विपरीतमा काम गर्यो, मानव अधिकारको विरुद्धमा काम गर्यो। त्यसकारण गर्नु पर्यो के भन्दाखेरि मानवताको पक्षमा काम गर्नु पर्यो सामान्य रूपमा भन्दाखेरि। अनि सुकुम्बासीहरूको स्पेसिफिक विषयमा चाहिँ के भन्नु पर्यो, के गर्नु पर्यो भन्दाखेरि उनीहरूलाई त सुरुमा त उनीहरूको लगत सङ्कलन गर्नु पर्थ्यो, कहाँ कहाँ के के कमजोरी भएका छन्, कसले के के गरिरहेका छन्, कसको जग्गा छ, कसको जग्गा जमिन छैन, त्यो सबै चाहिँ तथ्याङ्क लिनु पर्थ्यो नि त। त्यो केही पनि लिएन, केही पनि नलिकन डोजर चलाइदियो, मान्छे बिचल्ली बनाइदियो, मान्छेलाई चाहिँ होल्डिङ सेन्टरमा लगेर थुनिदियो, हेर्नुहोस् होइन, जेलमा चाहिँ अपराधी जस्तो गरी व्यवहार गरियो। त्यो व्यवहार चाहिँ गलत थियो भन्ने कुरा हो हाम्रो। त्यसका लागि चाहिँ त्यो हुँदाखेरि उनीहरूलाई अब पुनर्स्थापना गर्नु पर्यो, अब यो समाजमा पुनर्स्थापना गर्नु पर्यो नि। आज सुकुम्बासी भन्ने बित्तिकै के छ स्थिति होइन? सुकुम्बासी भनेको त मान्छे नै होइनन् भन्ने जस्तो छ, उनीहरू त अपराधी हुन् भन्ने जस्तो छ। यो खालको समाज निर्माण भयो हाम्रो। त्यो हुँदाखेरि यसका विरुद्ध चाहिँ बोल्नु पर्यो, यो खालको आन्दोलन, यो खालको चाहिँ चेतना निर्माणमा हामी लाग्नु पर्यो भन्ने कुरा त हो हाम्रो त। र सुकुम्बासीहरूको व्यवस्थापन गर्नु पर्यो। सबै होल्डिङ सेन्टरमा गएका छौँ होइन, त्यहाँ जाँदाखेरि उहाँहरूको स्थिति थियो होइन, के भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हामी चाहिँ पुलिस चाहिँ हामीसँग सँगै बसेर चाहिँ उहाँहरूलाई चाहिँ त्रसित पार्ने खालको होइन, पुलिसको पहरामा चाहिँ होइन, त्यहाँ प्रहरीहरूको चाहिँ पहरामा चाहिँ त्यहाँ हामीलाई जान दिने जस्तो, बोल्न नदिने जस्तो, फोन चाहिँ लुकाएर राख्ने जस्तो, त्यस्तो खालको हरकतमा छ उहाँहरू। उहाँहरू रुइराख्नु भएको छ त, मिडियामा आइराखेको छ, त्यो हामीले पनि खिचेका छौँ, कतिपय विषयहरू हामीले पनि हालेका छौँ, हेर्नुहोस् तपाईँहरू। त्यो हुँदाखेरि उहाँहरूलाई त अमानवीय अवस्थामा राखेको रहेछ नि त। हामी त उहाँहरूसँग गएर भेटेका छौँ, उहाँहरूको समस्या सुनेका छौँ होइन। त्यो हुँदा त्यही समस्याहरू त आइरहेको हो नि त बाहिर मिडियामा। यत्तिकै किन मान्छे सडकमा आउँछन् त? त्यो समस्या भएरै आएको हो। प्रत्येक गाउँबाट नागरिकहरू किन सहर पसिरहेका छन्, किन बजार पसिरहेका छन्, अझ 80 लाखभन्दा बढी युवक किन विदेशिएका छन्? यो प्रश्नको जवाफ के हो त उनीहरूसँग छ? छैन नि त। किन भन्दाखेरि नेपालमा के छ, विकासको समानता छ नेपालमा। आज गाउँमा एकजना मान्छे चाहिँ तपाईँको सिटामोल किन्नको लागि सदरमुकाममा आउनुपर्ने अवस्था छ, आज पनि छ त्यो कुरा होइन। आज एउटा सामान्य चाहिँ +2 पढ्नको लागि, ब्याचलर पढ्नको लागि चाहिँ मान्छे सदरमुकाममा आउनुपर्ने होइन, राजधानी आउनुपर्ने स्थिति छ। त्यो खालको केन्द्रीकरणमा, त्यो खालको चाहिँ तपाईँको चाहिँ असमान विकासमा चाहिँ राज्य लागिराख्ने, अनि गाउँ जाउँ भनिदिने, गाउँबाट मान्छे किन विस्थापित भए? गाउँको किसानले आज गाउँको किसानले आलु उत्पादन गर्छ, त्यो आलुले उसको जीवन टिक्दैन त्यहाँ, त्यो आलुबाट तिम्रो जीवन म टिकाउँछु भन्ने ग्यारेन्टी लिन्छ त यो सरकारले? लिन्छ त? यदि लिने हो भने त यहाँबाट मान्छे किन चाहिँ विदेशिन्छन् त, किन काठमाडौँ आउँछन् त? एउटा मान्छे गाउँमा बिरामी हुँदाखेरि त्यही गाउँमा उसको उपचार गरिदिन्छ भनेर जिम्मा लिन्छ यो राज्यले? हामी प्रश्न गर्छौँ, यदि त्यो जिम्मा लिन्छ भने हामी त्यो सबै चाहिँ गाउँ फर्किन तयार छ। तर अर्को कुरा भनेको गाउँमा धेरै जमिन, जग्गा जमिन भएकाहरू त्यो एक दुईजनाको होला, त्यो पनि कुनै तथ्याङ्क छैन होइन। त्यो चाहिँ एउटा भ्रम फैलाउन मात्रै भने हो यो एउटा कुरा चाहिँ। उहाँहरू त्यहाँ धेरै जग्गा जमिन हुने मान्छे यहाँ आएर बस्दैनन्। गाउँमा चाहिँ तपाईँको खेती हुने होइन, गाउँमा चाहिँ तपाईँको आफ्नो जीवन निर्वाह गर्न पुग्ने सम्पत्ति भएका मान्छे काठमाडौँमा खोला किनारमा दुर्गन्ध सहेर कोही बस्नेवाला छैनन्। यस्ता वाहियात कुरा गर्ने हो, यो गलत कुरा हो। त्यसकारण यस्ता भ्रमलाई चिर्दै होइन, सुकुम्बासीहरूले आफ्नो अधिकारका लागि डटेर एकजुट भएर हिजोदेखि पनि काङ्ग्रेस, एमाले, माओवादीले यिनीहरूलाई सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाए, लुट्दै लुट्दै आए, आज पनि रासोपाले लुट्न खोजिरहेका छन्। त्यसकारण एकदमै सचेत भएर यो राज्य व्यवस्था आजको चाहिँ शासन सत्ता विरुद्ध नै आएर एउटा नयाँ खालको एउटा सुकुम्बासीहरूको पक्षमा चाहिँ हुने खालको विद्रोह, त्यो खालको व्यवस्था हुनेतिर हामी जानुपर्छ।
जस्तै अब तपाईँ त विद्यार्थी नेता, अब हामी सुन्छौँ होइन, हामी इतिहासतिर फर्केर हेर्दाखेरि विद्यार्थी आन्दोलन यति महत्त्वपूर्ण थियो होइन, सरकारको निर्णय यति चाहिँ विपरीत आयो भने त्यतिखेर सडकमा यसरी उर्लिन्थ्यो कि सरकार बाध्यवश ब्याक हुनुपर्ने अवस्था हुन्थ्यो। तर आज हेरौँ त विद्यार्थी सङ्गठन है केही छैन, न सरकारले पत्ताउँछ, उल्टै खारेजै गरिदिनु, सकाइदिनै लागिसक्यो।
किन केही छैन?
अब हेर्नु कस्तो हकिकत भयो है, कठै विद्यार्थी।
कसरी सकिन्छ? उहाँले सकाएर सकिन्छ भने।
आज चाहिने तपाईँको हिजो चाहिने उहाँहरूलाई जेनजी भाइलाई सडकमा लडेर त्यसरी चाहिने तपाईँको 84 आउनभन्दा अगाडि नै चाहिने तपाईँको चाहिँ त्यत्रो म्यान्डेट सुम्पिनु भयो, जसरी चाहिँ उहाँहरू कुर्सीमा बस्नुभयो। आज चाहिने जेनजी भाइ भने सडकमा आउनै नपाउने अवस्था, कहीँ गएर होल्डिङ सेन्टरका सुकुम्बासीलाई के कस्तो छ त नि, उहाँहरूको अवस्था के कस्तो छ त नि भनेर बुझ्नै पनि नपाउने क्या, भनेको त बोल्न पनि नपाउने, केही बुझ्नै नपाउने भनेपछि त सरासर ठाडो दादागिरी। अनि उहाँहरूलाई चाहिँ नि त्यो तपाईँको सरिस्मा बहिनीलाई जसरी चाहिँ नि तपाईँको पुरुष प्रहरीले यसरी जगल्टामा समातेर घिसार्नु भएको छ, त्यो कुरालाई मानव अधिकार यो देशमा कहाँ छ? कहाँ छ मानव अधिकार? छोरी बहिनीलाई पुरुष प्रहरीले घिसारिरहेको हुन्छ। अनि प्रहरी पनि तपाईँको के हो भने नेपाल प्रहरी त तपाईँको हाम्रो नेपाल देशको प्रहरी हो। तपाईँहरूलाई मैले के भने दुई हात जोडेर म चाहिँ बिन्ती के भन्न चाहन्छु भने पार्टीको लागि तपाईँहरू प्रयोग नहुनुहोस्, किनभने रासोपाको प्रहरी होइन, एमालेको प्रहरी होइन, काङ्ग्रेसको प्रहरी होइन, प्रहरी भनेको नेपाल प्रहरी हो। उहाँहरूले नेपाल प्रहरीको वर्दी लाउनु भएको छ र अस्ति एकजना डिएसपी साहबले भनेको कुराप्रति हामी एकदमै सलाम गर्न चाहन्छौँ उहाँलाई हृदयदेखि।
र उहाँलाई त सरुवा गरियो भन्ने हल्ला छ।
यही त दादागिरी हो त, यही त दादागिरी हो। तपाईँको एउटा वडा अध्यक्ष तपाईँको कर्नेल भन्दा माथि हुन्छ क्या, अनि देश बन्छ। एउटा वडा अध्यक्षले कर्नेल वडा अध्यक्षको हैसियत आर्मीको कर्नेलभन्दा माथि होइन भनेपछि यसरी देश बन्छ भनौँ।
तपाईँहरू यसरी बाहिर बाहिर बोलिराख्नु भएको छ, सरकारमा बहुमत छ, उनीहरूले आफ्नो तरिकाले काम गरिरहेको छ, यसलाई कसरी लिनु भएको छ?
हजुर, त्यही त उहाँहरूको तरिका कस्तो हो त्यो त अब भोलि नेपाली जनताले नै प्रमाणित गरिदिनुहुन्छ। तर नेपाली जनताले चाहिँ चरम महँगी सहिराख्नु भएको छ, त्यो महँगी मैले पनि सहछु। वास्तविक कुरा चाहिँ यही हो, मार्केटमा तपाईँको चाहिँ चरम महँगी बढेकै छ, यसको रोकथाम उहाँहरूले गर्न पर्यो, छिटोभन्दा छिटो गर्नु पर्यो क्या। किन नेपाली जनता त तपाईँको चाहिँ कति धेरैभन्दा धेरै नेपाली जनता त गरिबीको रेखामुनि छ नि त। मैले के भन्न खोजेको भने उहाँहरूलाई हामीले चाहिँ दोष लाएर तपाईँहरू कुर्सी छोड्नु त भनेको छैन नि हामीले। हामीले के भनिरहेको छ भने काम गर्नु, देश बनाउनुहोस्, जनताले दुई तिहाईको म्यान्डेट दिए, तर त्यसको चरम दुरुपयोग नगर्नुहोस् भनेको क्या। उहाँका बाचा कसम त्यो मोही ढुङ्ग्रो चाहिने कहाँ कहाँ छन् त्यसलाई लिएर आउनु पऱ्यो क्या। अब यति बेला
यो त टुडिया बनाउने कुरो होइन नि त, देश बनाउने कुरो त अलिक समय लाग्ला, यसलाई पनि त कुर्नु पर्ला। के छ तपाईँको?
होइन होइन, लक्षण चाहिँ सही हुनु पऱ्यो क्या। तपाईँको देश बनाउने कुरा समय लाग्छ, त्यो तपाईँले पनि भन्नु पर्दैन, हामीलाई पनि थाहा छ त्यो कुरा, लागोस् टाइम। तर तपाईँको हुने रुखको चिल्लो पात भने जस्तो लक्षण त सही देखिन पऱ्यो नि। हप्तै पछि चाहिने मूल्य वृद्धि छ, अनि यो लक्षणले के देखाउँछ त? चेन्ज देखाउँछ कि त परिवर्तनको तपाईँको चाहिने सिग्नल देखाउँछ कि अनि देश चाहिने डुब्ने सिग्नल देखाउँछ?
भनेपछि रासोपाको सरकारबाट तपाईँहरूले केही सोचे जस्तो अपेक्षा राख्नु भएन होइन त?
तपाईँहरूले अनि मलाई एक्लै नभन्नुहोस् न, तपाईँहरूले त किनेर खाने तेल, सुन्नु न प्लिज प्लिज सर, एकचोटि मेरो कुरा सुन्नु।
समर्थनमा पनि त छन् उहाँहरूको हो।
तपाईँहरूले किनेर खाने तेलमा महँगी बढाएको छ कि बढाएको छैन? स्पष्ट कुरा भन्नु न, बढाएको छ नि। चामलको भाउ कति बढिसक्यो, तेलको भाउ कति बढिसक्यो भन्नाले समग्र चिज किन्दाखेरि पहिला 6 महिना अगाडिको मूल्य र अहिलेको मूल्य तपाईँहरूले राम्रोसँग आकाश पाताल फरक छ नि त भने क्या। यो मलाई मात्र नभन्नु न, म त लगभग लगभग केही यसो म आफ्नो चाहिने हात पाखुरा चलाएँ भने दुई रोटी खान सक्छु भन्न खोजेको क्या। तर जो चाहिँ तपाईँको चाहिने गरिबी रेखा मुनि छन्, जसरी गणेश भाइले चाहिने 1000को लागि चाहिने आफ्नो प्राण त्याग्नु पर्यो, उहाँले म्यासेज पनि गर्नुभएको छ बिचरा। उहाँले म्यासेज के गर्नुभएको छ भने एउटा साथीसँग मलाई 1000 रुपियाँ पठाइदिनु भनेर म्यासेज पनि गर्नुभएको छ, त्यो पनि उपाय लागेन। अन्तिम उपाय त उहाँले विकल्प के देख्नुभयो भने मृत्यु देख्नुभयो, किनभने उहाँको दाइले उपचार गर्ने खर्च पनि छैन होइन। नगर प्रहरीको स्कुलिङ गतिले स्कुलिङ त हिजो दिइसक्नु भएको छ। फेरि हाम्रो अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहज्यूले चाहिँ नगर प्रहरीलाई कसरी स्कुलिङ गर्नुभयो होइन, जनतालाई सामान उठाउनु नदिइकन बडाम बुडुम टहरा हान्ने काम भयो, सबै कुरा भयो नि। त्यसको स्कुलिङले अहिले चाहिँ प्रभाव पार्यो। दोस्रो कुरा, अब जिम्मेवार निकायले सधैँ गरिबको ढाड चेप्ने र गरिब मरेपछि केही पनि नहुने हो देशमा, भनौँ न। गरिब मर्दा त तपाईँको चाहिने धुलै सर। अहिले यही गरिब मर्ने ठाउँमा उहाँहरूका भाइ भतिजा छोरा छोरी कोही मरेको भए यो देशमा त तपाईँको चाहिने उहाँ त तपाईँको आफ्नो श्रीमतीलाई एम्बुलेन्समा लैजाँदा लैजाँदै पुरै सडकै खाली गरिदियो, होइन भने म त सिंहदरबार जलाउँछु भन्ने पनि उहाँहरू नै हो। यो त स्पष्ट कुरा तपाईँ हामीले देखेको कुरा हो, हामीले कोही मिलाएर भनेको नाटक गरेर एउटा चाहिने उहाँहरूलाई सकाउनलाई भनेको कुरा पनि होइन।
अब यसरी बालेन सरकार
आफ्नो सुन्नु न, आफ्नो चाहिँ तपाईँको आफ्नो आफू चाहिँ तपाईँको चाहिँ नि सबै कमजोरी स्वीकार्न तयार नहुने, गल्ती गर्दै जाने। नेपाली जनताले भोट दिएर गल्ती गरेका हुन् त, 2-3 करोड नेपाली जनताले दुई तिहाईको म्यान्डेट दिएर गल्ती गरे त अब यही भन्ने यो सरकारले यही एन्सर दिने, तपाईँहरूले हामीलाई भोट दिएर गलत गर्नुभयो भन्ने। नेपाली जनताले म्यान्डेट दिनुभयो, त्यसको सही सदुपयोग गरेर देश बनाउनु पर्यो नि त। उहाँहरूले सुरुवात त सही गर्नु पर्यो, महँगीलाई कन्ट्रोल गर्नु पर्यो, हो, सुविधा कमभन्दा कम गरिब दुखीलाई बाँच्ने एउटा आधार बनाइदिनु पर्यो, हो कि होइन? सुकुम्बासीलाई बाँच्ने एउटा आधार बनाइदिनु पर्यो। सुकुम्बासी पनि त मान्छे हो नि त, मेरा 206वटा हड्डी छन् भने उहाँहरूका पनि 206वटा हड्डी छन्, मेरो एउटा नाक छ भने उहाँहरूको पनि एउटा नाक छ, भनेको फरक के छ त भने मान्छे त मान्छे हो नि त भने के। म पनि एउटा सासले अड्किएको छु, उहाँहरू पनि एउटा सासले अड्किनु भएको छ। मान्छे त मान्छे हो त भने के। मान्छे मोडेको पीडा चाहिँ सबैलाई बराबरी हुनु पर्यो भने के।
बालेन सरकार र राजसभालाई यसरी विरोध गर्दै गर्दा तपाईँलाई फेरि फेसबुकमा तथा नाम गाली आउँछ होला।
होइन, मलाई त्यो गालीले केही प्रभाव पर्दैन। मैले के भन्नु खोजेको भने कसैले उहाँले गाली गर्नुहुन्छ भने उहाँहरूका पनि छोरी बहिनी छन्, आमा छन्, सबै छन्। उहाँहरू यदि राम्रो सभ्य व्यक्ति हो भने गाली गर्नुहुन्न, किनभने म त कसैलाई गाली गर्नै सक्दिनँ होइन। तर उहाँहरू चाहिँ त्यस्तै खालको हो र उहाँलाई त्यो गर्दाखेरि उहाँहरूको संस्कारै त्यो किसिमको बसेको छ भने मलाई त्यसले केही फरक पार्दैन क्या। किनभने भोलि गएर उहाँहरू एक दिन पछुताउने दिन आउँछ क्या, आउँछ नि। किनभने हामीले कुनै कुनै गलत कुरालाई हामीले सपोर्ट गर्दै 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 गयौँ भने एक दिन त त्यो त चाहिने गलतले त एउटा भयङ्कर उग्र रूप लिन्छ, हो किन? ल भन्नु न, तपाईँको मैले भन्न खोजेको भने गरिबलाई तपाईँको चाहिने न्याय मिल्ने खालको कानुन बनाऊ, बरु भ्रष्टाचारलाई मृत्युदण्ड दिने नीति बनाऊ। किनभने भ्रष्टाचार गर्ने भनेको त ठुलै कुर्सीमै बस्नेले हो, सानो चाहिने तलको चाहिने गिटी कुट्नेले त भ्रष्टाचार गर्दैन होइन, तपाईँको चाहिने कोदालो खन्नेले त भ्रष्टाचार गर्दैन, एउटा लेबरी काम गरेर खानेले त भ्रष्टाचार गर्दैन, हो कि होइन? ल भनौँ न, गरिबलाई ढाड सेक्ने कानुन नबनाऊ भन्न खोजेको। गरिब दुखी जनतालाई ढाड सेक्ने कानुन, भोट पनि तिनैबाट लिएर नेता पनि बन्ने, अनि त्यो फेरि लास्टमा आएर ती सडकै जनतालाई तपाईँको चाहिँ सडकैलाई सुकुम्बासीलाई नै सधैँभरि टर्चर दिइराख्ने, भत्काउने हो भने त तपाईँको चाहिँ कहाँ कहाँ चाहिँ भ्रष्टाचार भएको छ तिनका घर भत्काउने, कहाँ कहाँबाट चाहिँ तपाईँको चाहिँ अटुट सम्पत्तिहरू आएछन् तिनको छानबिन गर्ने, फाइल पल्टाउने, कसले रोकेको छ? फटाफट गर्नुहोस् न, काम गर्नुहोस् न। अब फेरि लास्टमा कहीँ कतै फेरि आन्दोलन भइहाल्यो, कहीँ कतै सरकार कब्जा भने पछि हामीले त गर्न खोजेका थियौँ तर अलिकति चाहिने हामीले टाइमै पाएनौँ भन्ने हो किन? टाइम त लाग्दैन नि, त्यो फाइल फटाफट कहाँ कहाँ छन् उहाँहरूले त भन्नुभएको थियो, हिजो अस्ति त चाहिँ बवन्डर गर्नुभएको थियो, हामीलाई त सब थाहा छ, हामी त आएपछि भट्टाभट फाइल पल्टाउँछौँ, भ्रष्टाचारीहरूलाई त खोरका खोरमा हाल्छौँ, बडाम बुडुम एक सेकेन्डमा जादुको छडी हामी देखाइदिन्छौँ भन्नुभएको थियो होइन। त्यो भएर कसरी चाहिँ तपाईँको गर्नु पर्यो क्या, गर्नु पर्यो होइन, काम गर्नु पर्यो है, काम गरेर देखाउनु पर्यो। काम गरेर देखाएपछि हामी चाहिँ त्यसको चाहिँ फुल्ली सपोर्ट गर्न हामी तयार छौँ। होइन भए तपाईँको चाहिने भावनाको ट्र्यापमा पार्ने, अनि तपाईँको चाहिने एउटा चाहिँ म मात्रै सबै हुँ भन्ने होइन। मार्केटको रेट सुन्दाखेरि अहिले जनताको मुटु हल्लिया छ है।
अब अहिले पछिल्लो समय एक हिसाबले हेर्ने हो भने आन्दोलन छ जताततै होइन। गणेश नेपालीको जुन उहाँले आत्मदाह गरेर मृत्यु हुनु पर्यो, यसमा तपाईँहरूको धारणा के छ भने तपाईँ माइती घरमा हुनुहुन्छ, के आश्वासन लिएर तपाईँ माइती घरमा आउनु भएको छ, के छ सरकारप्रतिको अपेक्षा तपाईँहरूको?
होइन, गणेश भाइको त लबो लबो उहाँहरूका केही बुँदे मागहरू गएका छन् होइन।
कतिपयले भन्नुभएको छ उहाँहरूको त्यो मृत्यु प्रकरणलाई लिएर राजनीति गर्ने थलो बनाइयो भने स्टम्प भन्नुभयो होइन।
सुन्नु न, सुन्नु होइन सुन्नु होइन होइन होइन, उहाँहरूको परिवार सरकारप्रति पोजिटिभ हुनुहुन्छ र उहाँहरूका चाहिने मागहरू स्वीकार हुन्छ भने त त्यसमा हामीलाई टाउ दुखाइ विषय केही पनि भएन।
तपाईँहरूको चाहिँ
किनभने परिवारको चित्त बुझ्नु पर्यो, फ्यामिलीको चित्त बुझ्नु पर्यो होइन, उहाँहरूका मागहरू चाहिने उचित सम्बोधन हुनु पर्यो होइन। अब ती सबै मागहरू उचित सम्बोधन हुन्छन् भने त हामीले त तपाईँको के हो भने उहाँहरूलाई चाहिने हामी चाहिँ सरकारप्रति हाम्रो कुनै पूर्वाग्रही होइन, प्रतिशोध पनि छैन। मैले भन्न खोजेको भने काम गर्नुहोस्, काम गरेपछि त तपाईँको राम्रो काम गरेपछि त तपाईँ जनताले ताली बजाइहाल्छ नि त भने के। सहीलाई सही र खराबलाई खराब गरेपछि त तपाईँको जसले पनि बोल्छ क्या, किनभने हामी त थरथर काँपेकै छैन, हामी चाहिँ बोल्छौँ क्या। हिजो किनभने हाम्रै सरकार हुने बेला पनि हामी बोलेको हो क्या।
तर तपाईँहरू त झन्डा लिएर राजीनामा माग्न आउनुभयो, पार्टीको झन्डा लिएर सडकभरि नै थियो।
को होइन, तपाईँहरू नभन्नुहोस्, त्यो भित्र मैले कुनै पनि झन्डा मैले उठाएको चाहिने भिडियो तपाईँहरू छ भने भन्नुहोस्, तपाईँहरूसँग छ भने त्यो भिडियो देखाउनुहोस्, होइन भने यो तपाईँहरू कस्तो भने सबै घानमा हालिदिनुहुन्छ क्या, तपाईँहरू घानमा हाल्ने काम चाहिँ नगर्नुहोस् क्या। किनभने म यहाँ झन्डा उठा सुन्नु सुन्नु
तर यहाँ चाहिँ
तपाईँहरू राजीनामा माग्नु भएन।
सुन्नु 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 होइन, गणेश भाइ बिताएपछि मैले कहीँ कतै झन्डा उठाएको छु र झन्डा मेरो चाहिने मेरो हातमा छ भने है, मैले अरू कुरा गरेको छु, मेरो हातमा झन्डा तपाईँहरूले कहीँ कतै गरेको चाहिँ भिडियो छ भने तपाईँहरू चाहिँ मलाई देखाइदिनुहोस्, अनि म त्यसको जवाब दिन तयार छु।
पार्टीको झन्डा मात्रै देखियो के।
किनभने सुन्नु न, मैले हिजो पनि तपाईँले प्रश्न सोध्दै गर्दा पोलिटिक्स विषयमा मैले किनभने यो विषयमा राजनीति नछाउनुहोस् म आफैले भने हो क्या। किनभने मान्छे मरिरहेको विषयलाई पनि राजनीतिकरण गर्न ठिक हुँदैन। किनभने म एउटा सिद्धान्तले कुनै एउटा सुन्नु कुनै चिजमा आस्था राख्छु
यो घटना चाहिँ राजनीतिकरण भएको।
होला, अर्को कुनै अर्को चिजमा आस्था राख्छ होला, तर ती विषयवस्तु उहाँहरूको आफ्ना पर्सनल लाइफका कुराहरू हुन्। पर्सनल लाइफमा गयो भने तपाईँको चाहिने त्यसले के गर्छ त हिंसै भड्काउने, त्यतातिर हामी जानु हुँदैन क्या। मैले भन्न खोजेको के भने हामी नजाउँ, आफ्नो आफ्नो काम गरी खाउँ। मैले भन्न खोजेको भने नम्बर एक, तपाईँको हिजो जुन सपना चाहिँ नेपाली जनताले देखाएको थिए, आज त्यो सपना बिस्तारै बिस्तारै तपाईँको चाहिँ साकार हुनु पर्यो क्या। साकार भयो भने सबैको हितमा हुनु पर्यो र हामीले के भनेको छौँ भने एउटा सही लक्षण चाहिँ देखिन पर्यो होइन, महँगी घट्नु पर्यो। किनभने ठुलालाई त केही समस्या छैन नि, जोसँग पैसा छ उसलाई त केही समस्या छैन नि।
होइन। तर तपाईँको चाहिँ नि निमुखालाई चाहिँ सहज हुने प्रकारको कानुन बनाउनु पर्यो, जरिमाना तोक्नु पर्यो होइन।
अब अहिले यो सरकारको
तपाईँको एउटा बाइक किनेको छ भने उसलाई चाहिँ वार्षिकभरिको कर किन्दाखेरि सुलभ गराइदिन पर्यो होइन। उसले चाहिँ सहकारीबाट ऋण काटेर चाहिँ बाइक किने होला, ब्याङ्कबाट ऋण लिएर।
अहिले यो सरकारको चौतर्फी आलोचना पनि भइरहेको छ, विरोध पनि भइरहेको छ सडकमा हेर्ने हो भने हैन। अहिले पछिल्लो समय कतिपय अभियन्ताहरूले के भनेको छ भने दसैँ परि यो सरकार टिक्दैन, दसैँभित्र यो सरकार ढाल्छौँ पनि भन्नुभएको छ। र आज मात्र काठमाडौँको विभिन्न क्षेत्रमा शङ्कास्पद गाडीहरू भेटिएको छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँहरूले?
होइन, सुन्नु है, एउटा कुरा म चाहिँ के भन्छु भने मेरो चाहिँ के हो भने सुझाव भनेको काम राम्रो होस् भन्ने हो।
विभिन्न अनलाइनका अफिसहरू।
यो सरकार ढलेर कुर्ची पटक पटक परिवर्तन भएर होइन फेरि त्यही काम हुने हो भने त के मतलब भयो भने कि नेपाली जनता त सधैँ भोट हाल्ने मात्रै हो त, भोट हाल्ने अनि फेरि अर्को कुर्ची चेन्ज गर्ने भनेको चाउचाउ त्यही खोस्टा मात्रै चेन्ज गर्ने। मैले भन्न खोजेको के हो भने हाम्रो आग्रह, हामी युवाको आग्रह भनेको देश बन्नु पर्यो। तपाईँको पनि कुरा त्यही हो, मेरो पनि कुरा त्यही हो क्या। मैले के भन्नु खोजेको, यो सरकार ढाल्ने, फेरि अर्को सरकार बनाउने, अनि फेरि देशलाई फेरि चुनाव गराउने, फेरि ऋणमै डुबाउने।
भनेपछि त्यसको औचित्य छैन।
सुन्नु न, ऋणमै डुबाउने। मैले भन्न खोजेको के हो भने चरम महँगी भयो भने त तपाईँको चाहिने जनताले त ढाल्छन्, हिजो ढाले आज ढाल्छन्, राणा ढाले राजा ढाले, तपाईँको त्यता त्यता चाहिने दुई तिहाईका पार्टी ठुला ठुला पार्टीका सरकार ढाले, अब यो सरकार ढाल्न त ठुलो कुरै छैन भन्न खोजेको। मैले के भनेको भने उहाँहरू ढल्नभन्दा पहिला होसियार हुनु पर्यो भनेको के, काम गरेर देखाइदिनु पर्यो अलिकति सहजता सहजता सहज।
तपाईँको भन्नुको तात्पर्य चाहिँ यो सरकारले गतिलो काम गरेको छैन,
ल के भएको छ त तपाईँ नै भनिदिनु न, 1 2 3 4 5 यो राम्रो काम भयो, यो चाहिँ हुन बाँकी छ।
तर राजसभाका समर्थनहरूले त धेरै काम भएको छ भन्छन् नि।
यस्तो हो कि आफ्नो गाईको दुध सबैलाई राम्रो लाग्छ, पानी मिस राम्रो लाग्छ, किनभने उनीहरूलाई बेच्नुपर्छ नि त होइन। आफ्नो गाईको दुध सबैलाई राम्रो लाग्छ, तर आम नेपाली जनताले सडकमा तपाईँको आम नेपाली जनताले भन्नु पऱ्यो के तपाईँको सुन्नु आफ्नो कार्यकर्ताले राम्रो भनेर हुँदैन नि।
भन्नुको तात्पर्य तपाईँको
हिजो त तपाईँको चाहिँ नि एमाले काङ्ग्रेसका पार्टीका कार्यकर्ताले पनि राम्रै काम गरेको छ, हाम्रो पार्टीले त भनेकै हो नि त, भनेन र भने के। तर सरकार किन ढल्यो त, आगो किन देश आगो किन लाग्यो त भन्न खोजेको पार्टीका कार्यकर्ताले त राम्रै भन्छन् त भने के। मैले के भन्यो भने मैले मेरो गाईको दुध चाहिने राम्रो छैन भन्यो भने त बिक्री कसरी हुन्छ र भने के। मैले त आफ्नो सबै कुरा राम्रो भनिहाल्छु नि भने के। तर मैले भन्न खोजेको के हो भने यसरी हामी चाहिँ पक्ष र विपक्षमा नजाउँ के। देश बन्ने कुरा त तपाईँको चाहिँ पक्ष विपक्ष यहाँ त्यहाँ गरेर देश बन्ने होइन नि। मैले भन्न खोजेको के हो भने सरकार चाहिँ तपाईँको चाहिँ नि तपाईँको कुनै पनि सरकार दम्ब नगरोस् भन्ने हो क्या। जस्तै तपाईँको सुन्नु न, होइन भाइ बहिनी मरेका छन्, प्रहरी लिएर यहाँ छेक्ने काम भइरहेछ, शान्तिपूर्ण आन्दोलन त जानु पर्यो, तपाईँको चाहिँ नि हिंसा भट्किन भएन।
यो सरकारले दम्ब गरिरहेको छ, त्यसो भए यो त आन्दोलनपछि आएको सरकार हो नि,
होइन होइन, त्यही त मैले भने त तपाईँको चाहिँ नि रोक्ने छेक्ने धम्काउने डराउने थरथर बनाउने यस्तो खालको काम गरे त तपाईँको चाहिँ नेपाली जनता त फेरि सडकमा आउँछन् के भने क्या।
यो काम हिजोको सरकारको पालिमा भएको थिएन।
होइन तपाईँ कहाँनिर भयो तपाईँले त्यो प्रमाणै देखाइदिनु, भनिदिनु न यहाँनिर भएको थियो, यो गर यो भएको थियो भनेर भन्नु न।
जेनजी आन्दोलनमा त्यत्रो दमन भयो, त्यसको तपाईँ वकालत गर्नुहुन्छ?
होइन जेनजी आन्दोलनको कुरा त हामीले के भनेको छौँ भने यो पटक तपाईँको एमाले काङ्ग्रेसको सरकार छैन, माओवादीको सरकार छैन, तपाईँहरू चाहिँ उचित छानबिन गर्नुहोस्, भाइ बहिनीलाई न्याय दिनुहोस्। हामी त कहाँ छेकेका छौँ त, न्याय भन्ने न्याय भनेको छ त हामीले। जेनजी आन्दोलनको भाइ बहिनी ती मरेका भाइ बहिनीले न्याय पाउनुहुन्न, ती घाइते भाइ बहिनीले न्याय पाउनुहुन्न, अनि तपाईँको ती जेलमा सुत्दा पनि किन हालिरहेको छ भन्ने प्रश्न त म आफै गरिरहेको छु त।
अब हस्, धन्यवाद।
हस्।
धेरै ठुलो माग छैन होइन। आज चाहिँ जस्तो खालको अवस्थामा उनीहरू बाँचिरहेका छन् होइन, शिक्षाको चाहिँ पहुँचबाट टाढा छन् होइन, स्वास्थ्यको पहुँचबाट टाढा छन्, रोजगारको पहुँचबाट टाढा छन् होइन, एउटा नदी किनारामा चाहिँ तपाईँको दुर्गन्ध सहेर, रोग व्याधि सहेर होइन, प्रकृतिको प्रकोप सहेर उनीहरू बसिरहेका थिए। त्यहाँबाट उनीहरूले मुक्ति मात्रै चाहेका थिए होइन। उनीहरूले पनि म पनि यो देशको नागरिक हो, मेरो पनि यो देशमा चाहिँ तपाईँको जमिनमाथि अधिकार छ, मेरो स्वास्थ्यमाथि अधिकार छ, शिक्षामाथि अधिकार छ, मेरो पनि मौलिक हक छ यो देशमा जन्मेर नागरिक भइसकेपछि भनेर उनीहरूले त्यति माग राखेका थिए। तर यो जुन खालको चाहिँ यो जेनजी विद्रोह पछाडि जुन खालको यो सरकार बन्यो र चुनाव पछाडि अझ खास गरी जो जुन खालको यो चाहिँ जनताले लोकप्रिय मत दिएर चाहिँ जितायो भनेर जस्तो खालको सरकार आयो, यसले चाहिँ 1000 दिनमा सक्छु भनेको काम रातारात तपाईँको चाहिँ 2 दिनमा चाहिँ 2 दिनको समय सीमा दिएर नागरिकको चाहिँ तपाईँको जीवनमाथि, मान्छेको छातीमाथि होइन, बालबच्चाहरूले पढ्ने स्कुलमाथि, उनीहरूको चाहिँ घाँसबास र कपासमाथि, उनीहरूको घरमाथि जसरी डोजर चलायो, त्यो चिज चाहिँ अत्यन्तै अमानवीय भयो, मानवता विरोधी भयो, संविधानको विरोधी भयो, मानव अधिकारको विरोधी भयो यो कुरा भन्ने मात्रै थियो। त्यो हुँदाखेरि र त्यसपछि उनीहरूलाई चाहिँ होल्डिङ सेन्टरको नाममा होइन, हिरासत कक्ष जस्तै, जेल जस्तै चाहिँ तपाईँको कैदीको जस्तो जीवन बाँच्न बाध्य पारियो। त्यहाँ उनीहरूलाई चाहिँ तपाईँको शिक्षा स्वास्थ्यबाट वञ्चित छन् उनीहरू, बालबच्चाहरू चाहिँ स्कुलबाट वञ्चित छन् होइन। त्यो खालको स्थितिमा चाहिँ उहाँहरूले दुःख पाए र त्यहाँबाट मुक्ति चाहेका थिए। तर यिनीहरूले फेरि अहिले त्यहाँबाट पनि होल्डिङ सेन्टरबाट पनि उनीहरूलाई चाहिँ एउटा सामान्य राहत उपलब्ध गराउँछु भन्ने खालको चाहिँ एउटा गलत आश्वासन दिएर त्यो नागरिकहरूलाई त्यहाँबाट पनि चाहिँ विचलित पार्ने काम भएको छ। त्यसका विरुद्धमा हामी यो सडकमा उनीहरूको उचित व्यवस्थापन गर्नु पर्यो, उनीहरूको मागलाई सम्बोधन गर्नु पर्यो भनेर हामी यो सडकमा आएका हौँ।
जस्तै सरकारले भनेको छ अब तपाईँहरू चाहिँ हामी 25,000 दिन्छौँ, अब त्यसपछि चाहिँ तपाईँहरू चाहिँ भाडा लिएर बस्नु, त्यसपछि हामी चाहिँ यो जग्गाहरू दिने अथवा केही कामहरू गर्दै गर्छु भनी नै राख्नु भएको छ। यो सरकारको यो निर्णय किन यो स्वागतयोग्य होइन र भनेको?
होइन
काठमाडौँमा त हरेक मान्छे त यहाँ चाहिँ सबैको त कहाँ काठमाडौँमै घर हुन्छ, त्यहाँ भएको सुकुम्बासी कतिको त गाउँमा त जग्गा जमिन छ नि,
होइन, काठमाडौँमा हो, काठमाडौँमा घर मागेका पनि होइनन् होइन, उनीहरूले आफ्नो व्यवस्थापन मागेका थिए होइन। जस्तो उनीहरूलाई चाहिँ तपाईँको 25,000 दिएर चाहिँ छोड्छु, त्यो त एउटा एकचोटि दिने हो, त्यसपछि 15,000 दिने भन्ने खालको कुरा आयो। जबकि उनीहरूको घाँस खोसियो, उनीहरूको बाँस खोसियो, उनीहरूको चाहिँ कपास खोसियो, उनीहरू बस्ने चाहिँ ठाउँ खोसियो होइन, भत्काइदियो, त्यहाँ डोजर चलाइदियो, अनि उनीहरूलाई चाहिँ होल्डिङ सेन्टरमा थुनियो। त्यहाँबाट उनीहरू रोजगारबाट अब विमुख छन्, उनीहरू चाहिँ बस्ने ठाउँबाट विमुख छन्, खाने चाहिँ टुङ्गो छैन, लाउने टुङ्गो छैन, पढ्ने टुङ्गो छैन, बस्ने टुङ्गो छैन। उनीहरूको मनोविज्ञान कहाँ पुगेको छ? उनीहरूले कस्तो खालको अवस्थितिबाट, कस्तो खालको मनस्थितिबाट गुज्रिरहेका छन्? त्यो कुराको कुनै यिनीहरूलाई मतलब छ त? केही मतलब छैन। अनि 25,000 दिन्छु तिमीहरू आफ्नो व्यवस्थापन गर, यस्तो वाहियात कुरा गर्ने हो होइन?
जग्गा जमिन नमिलुन्जेलसम्म दिने भनेको छ सरकारले।
25,000ले के गर्ने काठमाडौँमा? एउटा परिवारलाई कतिवटा कोठा चाहिन्छ तपाईँ भन्नुहोस् त मलाई। काठमाडौँमा एउटा परिवारलाई कतिवटा कोठा चाहिन्छ मलाई भन्नुहोस् तपाईँ।
सबै चिज त सरकारले हेरिदिने होइन नि त, उहाँले अब त्यहाँ 25,000 दिँदै गर्दाखेरि त उहाँले पनि त काम गर्नुहुन्छ, सबै चिज त सरकारले नै खान पिन कोठा भाँडा सबै सरकारले त हेरिदिने होइन।
अनि उहाँहरू होइन, मैले किन हेर्छु भनेर भत्काएको होइन, हेर्छु भनेर भत्काएको होइन, र हेर्छु भनेर भत्काएपछि त हेर्नु पर्यो नि। कस्तो कुरा, राज्यको दायित्व होइन? कसको लागि हो त यो राज्य? सुकुम्बासीहरूको लागि होइन? जो गरिब छन्, जो भुइँ मान्छे छन्, जो पीडित छन्, जो दुःखमा छन्, तिनका लागि होइन यो राज्य? किन कर तिर्ने त्यसो भए? कर नलिले भनौँ नि त त्यसो भए।
मैले हिजो नै
मैले तपाईँको कुरा तपाईँले भन्नु काम गर्नु पर्यो, काम त गरिरहेका थिए नि उनीहरू होइन। नदी किनाराको दुर्गन्धमा बसेर, नदी किनाराको चाहिँ रोग व्याधिमा बसेर, नदी किनाराको चाहिँ जोखिममा बसेर उनीहरू काम गरिरहेका थिए नि। काम नगरिकन सुतेर राज्यले खाना दिएको थियो त्यहाँ बागमती किनारमा, मनोहरका किनारमा चाहिँ तपाईँको उनीहरूलाई सुतेर खाना दिएको थियो राज्यले। काम गरिरहेका थिए, हात खुट्टा घोटिरहेका थिए उनीहरू। त्यहाँबाट पनि उनीहरूलाई त्यो पनि गर्न पाउँदैनस् तिमीहरूले भनेर लखेट्या उनीहरूलाई त, काम गर्न नदिया हो होइन। त्यो कुरा हो नि त विषय त। त्यो हुँदाखेरि काम त कहाँ नगरे हो त काम।
अर्का बाचा कसम कहाँ गयो भन्ने कुरा त्यो अब तपाईँहरूले खोजी गरिदिनु पऱ्यो कि।
बाचा कसम पुरा भएन।
हो त्यही त। अनि अब त्यो छर्लङ्गै देखेको कुरा छ हामीले, हामीले जुन बाचा कसम उहाँहरूले खानुभयो चुनावका बेला छाती थाप्ने कुरादेखि लगाएर होइन, तपाईँको चाहिने जोसँग खोल्टीमा पैसा छैन उसले उपचार पाउनुपर्छ, जोसँग चाहिने खोल्टीमा पैसा छैन त्यसले खाना पाउनुपर्छ। अनि यस्ता खालका विभिन्न जस्ता खालका चाहिँ उहाँहरूले यो देशैलाई हामी त अब भर्खरै बिजुली चम्क्या जस्तो चाहिने हामीले काम गर्छौँ, 100 दिन र 13वटा मन्त्रालय भन्ने कहाँ कहाँ कस्ता कस्ता खालका विभिन्न खालका चाहिने जनतालाई लोभ्याउने चाहिने खालका उहाँहरूका एजेन्डा मैले पनि सुनिरहेको के। त्यो कुरामा चाहिँ हामीलाई पनि कता कता हो कि त उहाँहरूले साँच्चै गर्नुहुन्छ कि त भन्ने पनि एकचोटि त भएकै हो। तर अहिले आएर यसो हेर्दाखेरि हुने रुखको चिल्लो पात त अलिकति लक्षण पनि देखिएन कि। अहिले त कस्तो भइसक्यो भने तपाईँको चाहिने हिजो चाहिँ जेनजी भाइ बहिनीको चाहिने ढाडमा टेकेर चाहिँ तपाईँको सरकार बनाउने, आज फेरि 1100 जेनजी भाइ बहिनी लगेर थुन्ने, अनि आफू चाहिँ तपाईँको मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री खाने, अनि पानी बाँड्दा बाँड्दै फेरि जेनजीको लिडर बन्ने, अनि लिडरको चाहिँ अपन्नत्व उठाउन नखोज्ने। यो हिसाबले त के हुन्छ भने अनि सहकारीका चाहिँ विभिन्न नेपाली जनताका चाहिँ पैसा लुटेर खाने, अनि त्यहाँबाट मुद्दा चाहिँ आफै सरकारमा भएको कारण दम्बले चाहिँ तपाईँको उत्तिखेर सकाउने। यस्तो परिस्थितिले देशमा फेरि हिंसा नभड्केला भन्न सकिन्छ त?
हिंसा भड्किने जस्तो देख्नु भएको तपाईँले?
होइन। के हुन्छ भने कुनै चिजलाई पनि कसैलाई पनि तपाईँको चाहिँ कमजोर देखेकै भरमा दबाएर राख्दाखेरि त त्यसको परिणाम त गलत हुन्छ नि त। मैले भन्न खोजेको के हो भने यो सरकारबाट जसरी जनताले आशा गरेका थिए, उहाँहरूका जुन बाचा कसमहरू चाहिँ जनताका माझमा उहाँले छोड्नु भएको थियो, लोभ्याउने खालका एजेन्डाहरू उहाँले जसरी जनताका माझमा छोड्नु भएको थियो, त्यो कहीँ कतै पनि तपाईँहरूले पुरा भएको छ भने मलाई भनिदिनु पर्यो, यो भन्नुभएको थियो र यो यहाँ चाहिँ यसको सोलुसन भयो भन्ने खालको कुराहरू। अब सुकुम्बासीलाई त तपाईँको अस्ति नै तपाईँको एकजना त पत्रकार साथी हुनुहुन्छ, मित्र हुनुहुन्छ, को हुनुहुन्छ, उहाँले चाहिँ त्यो चामल हातमा लिएर उ गर्दाखेरि अर्को उतापट्टि साइडमा को हुनुहुन्थ्यो उहाँलाई म चिन्दिनँ।
प्रिन्स।
अनि त्यसरी चाहिँ तपाईँको चाहिँ मुख बन्द हुने गरी क्वेसन त्यहाँनिर आएको छ।
होइन? अब यस्तो खालको चाहिँ नि गरिबलाई चाहिँ नि तपाईँको चमेली बोलिदिने केही कोही छैन भन्दै गएर गीत गाउने उहाँहरू आज उहाँहरूको चाहिँ त्यो गीत किन बन्द भयो? उहाँहरूका कान किन बन्द भए? उहाँहरूको आवाजहरू किन बन्द भइरहेछन्? मैले भन्न खोजेको के भने गरिबको हितमा हामी गरिबको हितमा काम गर्छौँ भनेर बनेको सरकार हो नि त यो त, बाचा कसमसहित हो कि ल भनौँ न। धेरै आशा थियो नि त 3 करोड नेपाली जनताको, त्यसैले त तपाईँको 2/3 म्यान्डेट नेपाली जनताले दिए। तर त्यसको कस्तो भने चरम दुरुपयोग भयो क्या, चरम दुरुपयोग कहाँनिर भयो भन्नुहुन्छ भने जेनजी भाइ बहिनीको आडमा चाहिँ ट्याक्कै तपाईँको ढाडमा टेकेर चाहिँ छलाङ हानियो, अनि उहाँहरूको लिडर चाहिँ रासोपा बन्नुभयो, हेर्नुहोस् है। अनि बालेन शाह स्वतन्त्र व्यक्ति, अनि उहाँ पनि फेरि तपाईँको चाहिँ रासोपा बन्नुभयो। भन्न खोजेको उहाँहरू पनि त पार्टीमा लागिराख्नु भएको छ, उहाँहरूले त्यो दोष स्वीकार्न पर्छ कि पर्दैन भने क्या। अब आज त उहाँहरू स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी भन्दैमा पार्टीको नाम स्वतन्त्र हुन बित्तिकै त पार्टी त कहिले स्वतन्त्र हुँदैन नि त। 146वटा पार्टी मध्येको त्यो पनि एउटा पार्टी हो, पार्टीको ट्याग सबैलाई लाग्छ, हो कि होइन ल भनौँ न। अनि तपाईँहरूको चाहिँ नि उहाँहरूले जसरी चाहिँ हिजो बाचा कसम खानुभयो होइन, गृहमन्त्री सुदन गुरुङको कुरा गरौँ भने त उहाँले त म मन्त्री भयो भने त मलाई सडकमा लिएर जलाइदेऊ पनि भन्नुभयो, हो कि होइन? यो कुरा त फुटेज तपाईँ हामीले देखेको कुरा त्यो त सबैले छर्लङ्गै देखे, तर आज उहाँ फेरि गृहमन्त्री खानुभयो। भन्न खोजेको हिजो स्वार्थै छैन भन्ने व्यक्तिहरू आज चाहिँ तपाईँको चाहिँ नि स्वार्थमा र तपाईँको चाहिँ नि यसरी चुर्लुमै डुब्नु भयो नि, उहाँहरू अहङ्कारमा स्वार्थमा यसरी चुर्लुमै डुब्नु भयो नि।